गुड मर्निङ एभ्रिवान, नमस्कार सम्पूर्णलाई है। म आफ्नो किचनको भित्रबाट बोलिरहेको छु है। सो मलाई एकदम चित्त नबुझेको कुरा चाहिँ के हो भन्दा चाहिँ गाउँ बस्तीमा पनि पानीको यति डरलाग्दो क्राइसिस भइरहेको छ है। अन्त हाम्रो वार्डको जति पनि फिटरहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ म के भन्नु चाहेँ भन्दा चाहिँ बिहानदेखि मर्निङदेखि बेलुकासम्म 4 बजीसम्म पानी हुँदैन। बेलुका 6-7 बजीदेखि उता चाहिँ तपाईँले पानी खोल्नुहुन्छ। सो अहिले यसरी म यहाँ पानी भाँडाकुँडा धोइरहेको छु, काम गरिरहेको छु किचनभित्र। पानी छैन, पानी कसरी काम हुन्छ? अब बेलुका बेलुका खोलेर के गर्नुहुन्छ तपाईँहरू? बेलुका चाहिँ हामीलाई पानीको निडै हुँदैन नि त 8 बजीदेखि उता। पानी भनेको त एउटा डेली बेसिसमा सबै मजाले आउनु पऱ्यो नि, कन्टिन्युसली आउनु पऱ्यो नि पानी है। जति पनि हाम्रो यो लोवर निङगाङ वार्डमा चाहिँ पानीको यति डरलाग्दो क्राइसिस भइरहेको छ है। 5 दिनदेखि पानी नै छैन। अब 5 दिनदेखि त के, योभन्दा अगाडि पनि यस्तै नै भइरहेको छ है। सो अब यस्तै पाराले हो भने चाहिँ हामी अफिस जाँदाखेरि चाहिँ पानीको बिल तिर्दैन है। त्यतिखेर चाहिँ तपाईँहरूले हामीलाई पानीको बिल किन नतिरेको भनेर क्वेसन नगर्नुहोस् है। यस्तै प्रकारले तपाईँहरू पानी म्यानेज गर्नुहुन्छ, गाउँ बस्तीमा यसरी नै पानीहरू सप्लाई गर्नुहुन्छ भने चाहिँ नि आइन्दादेखि चाहिँ हामी पानीको बिल चाहिँ अफिसमा तिर्दैन। एट that time चाहिँ क्वेसन नगर्नु होला पानीको बिल किन नतिरेको भनेर। हेर्नुहोस्, गाउँ बस्तीमा चाहिँ एउटा पानी म्यानेज गर्न सकेको छैन है। हामी कति दिन चाहिँ यसरी पानी, मेन चाहिएको हामीलाई पानी हो नि त। हामी कति दिन यसरी फेस गर्नु? जति सक्दो हुन्छ तपाईँहरूले यो पानी चाहिँ कसरी हुन्छ म्यानेज गर्नुहोस् है, किनभने अहिले पानी पनि परिरहेको छ। तपाईँहरू घाम लागेर पानी सुक्यो भन्ने एउटा एक्सक्युज पनि छैन। घाम पनि लागिरहेछ, पानी पनि परिरहेको छ होइन। त्यसै पनि पहिला जस्तो हेऱ्यो, पहिलातिर हेर्दाखेरि पानी कन्टिन्युसली आउँछ, सिर्फ बर्खामा मात्रै है, एउटा ल्यान्डस्लाइडहरूले गर्दा प्रब्लम हुँदाखेरि पानी बिग्रिन्थ्यो। अहिले त नर्मल डेमा पनि पानी छैन, पानी पर्दा पनि पानी आउँदैन। अब यस्तै प्रकारले तपाईँहरू पानी सप्लाई गर्नुहुन्छ भने चाहिँ हामी फर्दर चाहिँ माथि पञ्चायत अफिसमा चाहिँ हामीलाई पानीको बिल तिर्नु, गार्बेजको बिल तिर्नु भने चाहिँ हामी तिर्दैन, याद राख्नुहोस् है। यसरी नै तपाईँहरू पानीहरू सप्लाई गर्नुभयो भने चाहिँ।